तर्कको लागि हो कि तर्क परिणामको लागि हो? तर्कले हामी विकास निर्माण गरेर अगाडि जाने हो कि हामी तर्क तर्क गरेर हार जितको लडाइँ लड्ने हो? साथीहरूले मौका पाउँदाखेरि थोरै भए पनि कुराहरू राख्नु हो, धेरैको कुराहरू सुन्न सम्भव भएन। म के भन्न चाहन्छु भने म अहिले जुन जिम्मेदारीमा छु, नीति निर्माण गर्ने, ठाउँको नेतृत्व गर्ने अथवा त्यसलाई सञ्चालन गर्ने सभामुखको हैसियतमा छु। हाम्रा नीतिहरू कसरी निर्माण भइरहेका छन् वा नीतिको अभावमा विकास निर्माणमा के असरहरू परिरहेको छ, यसको आधारमा हामीले संसदमा विधेयकहरू ल्याउने वा ल्याउन लाउने र ल्याएका विधेयकहरूलाई छलफल गरेर ऐन बनाउने र ऐनलाई कानुन बनाएर कार्यान्वयन गर्नको लागि सरकारलाई सहयोग गर्ने वा सरकारको कामको सर्वेक्षण गर्ने दायित्व नै संसदको हो। त्यस मानेमा पनि मैले तपाईँहरूसँग ताप्लेजुङको विकास निर्माण, खास गरी पर्यटनको बारेमा कुराहरू गरिरहँदाखेरि सुन्नु जरुरी छ। अर्कातिर बनेका ऐनहरू कार्यान्वयनमा के गरिरहेका छन्, जस्तो प्राइभेट क्षेत्रलाई हामीले प्रोत्साहित गर्ने, प्रवर्धन गर्ने कामहरू गरे मात्रै राष्ट्र निर्माण गर्न सकिन्छ भन्ने कुरा संसदले भर्खरै पास गरेको यही बजेट अधिवेशनको नीति र कार्यक्रमले ल्याएको छ। प्राइभेट सेक्टरका अप्ठ्याराहरू के छन्, प्राइभेट सेक्टरले काम गर्दाखेरि त्यहाँ के अप्ठ्यारोहरू परिरहेको छ भन्ने बारेमा उद्योग वाणिज्य महासङ्घका अध्यक्ष मात्रै होइन, सातवटा क्षेत्रमा एउटा क्षेत्रबाट कामहरू गरौँ, खास गरी केबल कारबाट भनेर त्यहाँ काम गरिरहेको यो ग्रुपको अध्यक्षले आफ्ना कुराहरू सविस्तार राखिसक्नु भएको छ।